दर्शकबिन स्वागत छ। यतिखेर काठमाडौँमा धेरैको चासो अथवा नेपालभरि धेरैले चासो गरेको विषय हो काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्ती, जहाँ केही समय अगाडि बालेन शाहको डोजर गएको थियो र त्यो डोजर चाहिँ ढुङ्गा मुढा खाएर हतियार देखेपछि फर्किएको थियो र त्यहाँ संलग्न जो नगर प्रहरी पनि थिए उनीहरू पनि चोटका साथ फर्किएका छन्। 29 जना प्रहरीलाई चोट लागेको भनेर महानगरले जानकारी गराउँदा समेत अहिलेको समय भनेको त्यो सुकुम्बासी बस्ती आन्दोलित छ। त्यहाँ धेरै सुकुम्बासी बस्तीहरू अहिले पनि कुनै न कुनै रूपमा आन्दोलन गरिरहेको छ, मौन आन्दोलन गरिरहेका छन्, टायर बालेर आन्दोलन गरिरहेका छन् र धेरैले आफ्ना आफ्ना अभिव्यक्ति पनि दिएका छन्। केही अभिव्यक्तिहरू विवादित पनि बने र केही अभिव्यक्तिहरूले वास्तवमा सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्नैपर्छ भन्नेतिर सरकारको ध्यानाकर्षण पनि गरेको थियो र केही समय अगाडि मात्र नवनिर्वाचित सांसद जो हुनुहुन्छ प्रकाशमान सिंह, उहाँ पनि त्यो स्थानमा पुगिसक्नु भएको छ। तर बालेन शाहले म कुनै पनि हालतमा पछि सर्दिनँ र यो काम गरेरै छोड्छु भनेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई ट्विटर मार्फत अथवा म्यासेज मार्फत नै स्ट्याटस मार्फत जवाब फर्काइसकेका छन्। जबकि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले चाहिँ यो विषय निकै नै गलत हो भनेर चाहिँ सार्वजनिक रूपमा अभिव्यक्ति दिइसकेका थिए। यिनै प्रसङ्गमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ धार्मिक अभियन्ता सागर थापाज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद।
वास्तवमा सुकुम्बासी समस्या धेरैको चासोको विषय, के लाग्छ तपाईँलाई?
एकदमै महत्त्वपूर्ण विषय काठमाडौँको महानगरपालिका वडा नम्बर 11 जो अहिले थापाथलीको सुकुम्बासी बस्ती विगत दशकौँदेखि बसिरहेका सुकुम्बासीहरू र यो पछिल्लोचोटि अधिकार सम्पन्न बागमती सभ्यता आयोजनाको आग्रहमा काठमाडौँ महानगरपालिकाले जो युएन पार्क बनाउनको लागि खाली गर्न भनेर गएको भन्ने कुरा आइरहेको छ र गर्ने क्रममा चाहिँ महानगरपालिकाका सुरक्षाका प्रमुख लगायतका दर्जनौँ घाइते भएको अवस्था हामीले देखेको सोसियल मिडियामा देख्यौँ र केही आगजनी भयो, केहीले नाङ्गो खुकुरीहरू गएर नेकपा एमाले, यहाँले अहिले पृष्ठभूमिमा भन्नुभयो, नेकपा एमालेका केही कार्यकर्ताहरू जसले काठमाडौँमा महल छ, घर बानेश्वरमा घर छ, ती व्यक्तिहरू शेयर बजारमा करोडौँको लगानी छ, ती व्यक्तिहरू जसले काठमाडौँको अन्य भागहरूमा घर बनाइरहेका छन्, सोसियल मिडियामा आएर आफूलाई अभियन्ता भनेर भन्न रुचाउने व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूको उक्साहटमा रहेर जुन अप्रिय घटना हुन पुग्यो।
त्यसो हुँदाखेरि जस्तो बालेन शाहले पछिल्ला गरेका गतिविधिहरूमा हुन त पहिला वाह वाह भनिएका बालेन शाह अहिले चाहिँ अलिकति के हो के हो भन्ने जस्तो समाज जोड्नुपर्ने, किन समाज भाँडिरहेको छ, सभ्यता बिगार्ने, गरिबलाई हेला गर्ने, धनीलाई चाकडी गर्ने खालको प्रवृत्ति गरिरहेका छन् भन्ने खालको कुराहरू आइरहेका छन्। के लाग्छ यहाँलाई?
यहाँले प्रश्न नै एकदम महत्त्वपूर्ण उठाउनुभयो। यतिखेर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, त्यसै गरी धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङको विषय छ र यतिखेर बालेन्द्र शाहले जुन डोजर लिएर थापाथली पुगेपछि हर्क साम्पाङको भनाइ पनि लगभग मिल्दोजुल्दो आएको छ। माफियाहरू छन् यसको पछाडि, यो माफियाहरूको कारणले धरान पनि यो समस्याबाट मुक्त छैन है भनेर उहाँले पनि लेख्नुभएको छ। त्यसैले गर्दाखेरि यतिखेर के हो भने कतिपय अवस्थामा यहाँहरूले हेर्नु भएको छ, कतिपय जसरी थापाथलीमै आन्दोलनमा गएका एकजना चेली ललितपुरमा उनको जग्गा रहेछ, बेच्न बेचिदिनु पर्यो भनेर आएको भनेर सोसियल मिडियामा आएको छ। ती व्यक्ति बौद्धको चाहिँ यो जुन उनको भित्र भएको एउटा सुकुम्बासी बस्ती छ त्यहाँ बस्छिन् उनी, त्यसैले गर्दाखेरि यो हुकुमबासी हुन् कि भन्ने कुरा आधारहरू छन्। जसरी अर्को कुरा ल्यान्ड क्रुजर गाडी फुटेको छ त्यहाँ देखिएको छ, त्यो अवस्था पनि छ। त्यसैले गर्दाखेरि अर्को कुरा के भने म एउटा धार्मिक अभियन्ता पनि भएको हुनाले अर्को कुरा तपाईँले देख्नु भएको छ त्यहाँ मन्दिर छैन क्या, चर्च छ क्या। त्यसैले गर्दा यी चिजहरूमा चाहिँ घुसपेट भएको छ, निश्चय नै घुसपेट भएको छ।
तपाईँलाई रिस उठेको पनि कारण त्यही हो, चर्च हुनु नै रिसको बाटो हो।
होइन, एउटा के भने मानव सभ्यताको सबभन्दा ठुलो उत्पत्ति भनेको नदी किनार नै हो होइन। त्यो कुरा हामीले हिजोदेखि मान्दै आएको, मान्नुपर्छ हामीले। तर त्यति भनिरहँदा चाहिँ के हो भने तपाईँलाई लाग्छ थापाथलीमा बसेका मान्छेले छोराछोरी डाक्टर भइसके, इन्जिनियर भइसके अनि बाबुआमा त्यहीँ बसिराख्नुपर्छ भन्ने छ भने विस्थापन हुन सक्ने अवस्था त होला नि त त्यहाँ पनि, किन छैन र त्यो पनि। जसरी शिवचटारमा 5-6वटा बिल्डिङ बनेको छ त्यहाँ हामी विस्थापन गर्ने क्रममा थियौँ भन्ने सरकारको भनाइ आइरहेको थियो, त्यहाँ उहाँहरू जान मान्नु भएन भन्ने कुराहरू छ। जसरी त्यसपछि अर्को कुरा यहाँ अचम्मको कुरा के छ भने जसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निश्चय नै बालेन शाहले भने जस्तै 30-32वटा चिसो त उहाँहरूले उहाँको शासनकालमा पनि काटे नि त त्यहाँका मान्छेले, होइन र? त्यो बेला उहाँहरूलाई चासो भएन, तर आज चासो भयो।
होइन, तपाईँले भन्न खोजेको चाहिँ त्यहाँ सबै नै तपाईँको टन्न कमाएका छन् अनि बसेका छन् भन्न खोजेको हो?
होइन, निश्चय नै के हो भने तपाईँ सबभन्दा ठुलो कुरो भनेको मानवता पनि हो। मानवतामा निश्चय नै त्यहाँ वास्तविक सुकुम्बासीको पहिचान गराउनुपर्छ। अहिले हुन त कुरा उठिरहेछ, त्यो वास्तविक सुकुम्बासीको पहिचान होस्, वास्तविकले पाउनुपर्छ, त्यो कुरो अर्को कुरो हो। तर काठमाडौँको मुटु यतिखेर थापाथली भन्ने बित्तिकै मुटु। अब हुन त यता कता के कुरा आएको छ भने झाडी फाँडेर बस्यो क्या, तपाईँ अहिले हामी जहाँ बसिरहेको छौँ यो झाडी फाँडेर आएर बस्यो भनेर त्यो तर्कले काम गर्छ। आज काठमाडौँमा त्यो थापाथली भन्ने ठाउँमा एक आना जग्गाको पनि करोडौँको मूल्य पर्ने ठाउँ हो क्या। त्यसैले यस्ता महत्त्वपूर्ण ठाउँहरू जहाँ सुकुम्बासी बस्तीको लागि देशका कुनै पनि भागमा जग्गा जमिन छैनन् अथवा जग्गा जमिन लिन सक्ने अवस्था छैन, यी कुराहरूको पनि निर्कुल हुनुपर्छ। त्यसैले गर्दाखेरि यस्ता हल्का कुराहरू गरेर, हल्का तर्कहरू गरेर, हल्का बेमौसीका कुराहरू गरेर कुनै छैन। तर हुन त हेर्नुहोस्, अर्को कुरा पनि के छ भन्दाखेरि बालेन्द्र शाहलाई बागमती सभ्यताले चाहिँ अनुरोध गरेर उनले डोजर लगे, तर उनलाई प्रयोग गरिँदैछ कि भन्ने आशंका पनि छ। उनलाई बदनाम गराउन एउटा समूह क्रियाशील छ, त्यो क्रियाशीलको उपज हो भन्ने पनि मलाई लाग्छ।
जस्तो तपाईँको प्रिय पात्र भनौँ बालेन्द्र शाह, जो चाहिँ काठमाडौँ एकदम क्लिन निट हुनुपर्छ भनेर सुकुम्बासी बस्ती हटाउन सुरु गरेका छन् र सबैभन्दा समस्याको केन्द्र मानेको काठमाडौँ महानगरले थापाथलीको सुकुम्बासी बस्ती हुन त 27 ठाउँमा छन्, अन्य ठाउँमा पनि हटाउने प्रक्रिया सुरु गर्ने होला, यसमा सफल भयो भने, असफल भयो भने त देखा जाएगा। तर जस्तो उसले चाहिँ समस्याको जड मानेको त्यो सुकुम्बासी बस्ती हटाउन लागि परेको छ र डोजरसहित त्यहाँ पुग्छ, तर राजनीतिक गणले चाहिँ ती सबै सुकुम्बासी हुन् है, तिनीहरूलाई चलाउनु अगाडि व्यवस्थापन गर्नुपर्छ भनेर दोहोरी खेलिरहेका छन् राजनीतिक गण। र हुन त बालेन्द्र शाह पनि राजनीतिक गण नै हुन्, स्वतन्त्रका हिसाबले राजनीति नै हुन्, तर काठमाडौँ महानगरपालिकाका मेयर र कानुन बनाउनलाई लागि परेका अथवा उम्मेदवार चुनिएका व्यक्तिहरू बीच त चलेको दोहोरीलाई तपाईँले कसरी लिनुहुन्छ? यसले सुकुम्बासी समस्याको समाधान गर्ला कि त तपाईँहरूलाई बोल्ने ठाउँ मात्रै रहला, के हुन्छ?
निश्चय नै यतिखेर बालेन्द्र शाहले यहाँले भने जस्तै यतिखेरको कुरा के हो भने अब दलीय रूपमा विभिन्न किसिमका तर्क कुतर्कहरू आउन थालिसक्यो, विभिन्न किसिमका गुट उपगुटको सञ्चालनका कुरा आए, विभिन्न उचाल्ने र पछार्ने कुराहरू आउन थाले। त्यसैले त उपत्यका विकास प्राधिकरणले हिजो एउटा नोटिस जारी गरेको छ, जुनमा भनिएको छ 35 दिनभित्र अवैध रूपमा संरचना बनेका चिजहरू हटाउनको लागि भनेर हिजो सार्वजनिक सूचना जारी भएको छ। बालेन्द्र शाह अथवा काठमाडौँ ललितपुर भक्तपुरका सम्पूर्ण मेयरहरू त्यो उपत्यका विकास प्राधिकरणको सदस्य हुने व्यवस्था छ। त्यसैले यो सामूहिक रूपमा हिजो आह्वान पनि भइसक्यो भनेपछि कम्तीमा स्थानीय तहको एकताको त सन्देश पनि त्यो पनि त हो नि। त्यस कारणले त्यो उपत्यका विकास प्राधिकरण भनेको नेपाल सरकारको पूर्ण स्वामित्व रहेको निकाय हो। त्यो सरकारको निकायले हिजो एउटा सार्वजनिक सूचना निकालेको छ। अब यस्ता यदा कदा चिच्याउने, कराउने, भत्काउने, फत्काउने किसिमका कुराहरू होलान्। जस्तो यहाँले भने जस्तै के हो भने बालेन्द्र शाहको हकमा बालेन्द्र शाह पनि कहीँ कहीँ चिप्किए कि कतै, किन भन्दाखेरि तपाईँ अहिले भारतको एउटा प्रख्यात टेलिभिजन जी न्युज हेर्नुभयो भने सबभन्दा पहिला भ्रिकुटी मण्डपको देखाउँछ क्या, त्यो छाप्रो नेपाल देखाउँदाखेरि नेपाल देखाउँछ तर भ्रिकुटी मण्डपको छाप्रो देखाउँछ। भनेको मतलब हामी छाप्रोमा छौँ भन्ने सङ्केत हो नि त नेपालीलाई। जस्तो नेपाल सरकारको एउटा अङ्गको रूपमा रहेको समाज कल्याण परिषद अन्तर्गत रहेको ती छाप्राहरू भत्काउन नसक्ने मेयर साहब, तर मेयर साहब, म मेयर साहब तपाईँहरूको मिडिया मार्फत आग्रह गर्न चाहन्छु, मेयर साहब यो चिर निन्द्रातिरको प्रयास नगर्नुहोस्, बिउजिनुहोस्। मेयर साहबले कम्तीमा पनि अब डोजर देखेर अबका सन्ततिहरूले डोजर देख्ने बित्तिकै बालेन शाह भन्न थाले के, हामी कहाँ त डोजरको नामै फेरिने भयो, अब यो डोजर होइन बालेन शाह आयो के। त्यस कारणले ती चिज प्रविधि बनेको छ। जस्तै क्रियापुत्री बसिरहनु भएको छ, हिजो क्रियापुत्रीलाई हटाएको बखतले देखेर 17,000 नियता नेपाली जनताको हत्या गरेर राज्य सत्ताको आज घट्दै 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 आजको अवस्था हामीले देखेका छौँ नि, आज 17 जनामा सीमित हुनुपर्छ।
जस्तो यो कुरा त आफ्नो ठाउँमा छ। जस्तो कतै पनि हामीले यसरी हेरौँ सामान्य रूपमा हेरौँ, हुन त एउटा हुइम चलो बालेन शाहले जिते त्यो आयो, तर बालेन शाहले दीर्घकालीन सोच राख्न नसकेको हो कि भन्ने धेरै उदाहरणहरू छन्। त्यो उदाहरण म तपाईँलाई दिन सक्छु, तर दुईटा मात्रै एक्जाम्पल दिन्छु। एउटा सडकमा गरेका व्यापारहरू जसले हरेक दिन राज्यको आर्थिक अर्थतन्त्रलाई धेरै सघाउ पुर्याइरहेको हुन्छ र त्यो सडकको व्यापार नेपालमा मात्रै नभएर विश्वका धेरै विकसित मुलुकमा पनि छन्। व्यवस्थित गर्ने कि हटाउने, जसले अर्थतन्त्रलाई पुरै धानिरहेको हुन्छ। दोस्रो कुरो, गरिबलाई चाहिँ यो मान्छे नै होइन भन्ने हिसाबले पेलेर लिएर जाने कि अथवा व्यवस्थापन गर्नेतिर चाहिँ लाग्ने। राज्यसँग त्यतिखेर लडेको भए बालेन शाहको हाई हाई हुन्थ्यो, जब उनले त्यसलाई कसरी हुन्छ व्यवस्थापन गरौँ, त्यो सुकुम्बासी बस्तीका सुकुम्बासी र हुकुमबासी छुट्याउँ र त्यसलाई व्यवस्थापन गरौँ भनेको भए सही हुन्थ्यो। तर एक यस्तो हिसाबले उनी गए, साँच्चै भनौँ 29 जना प्रहरी घाइते भए, दीर्घकालीन सोच त्यहाँ देखिएन र त्यो दीर्घकालीन सोच नदेखिएका कारणले गर्दाखेरि बालेन शाह पछि हट्नु पर्यो र राजनीतिक दबाब पनि सहनु पर्यो भन्ने कुराहरू पनि आइरहेका छन्। र साँच्चै बालेन शाहले दीर्घकालीन सोच नराखेकै हुन् कि भन्ने मात्र मेरो प्रश्न हो।
होइन, यहाँको प्रश्न नै एक किसिमको जवाफ हो होइन। सबभन्दा पहिला चाहिँ के हो भने बालेन शाहले यतिखेर राजधानी काठमाडौँभित्र तपाईँले भने जस्तै काठमाडौँ महानगरपालिकाले साँच्चै सडक पेटीमा भएका मान्छेहरूलाई एउटा गोलो अनुहार भएको समथिङ सही पदको हुनुपर्छ तिनी होइन, लुटेरा शैलीमा आउँछन् क्या। त्यो मैले पनि देखेको छु, मैले भनेको पनि छु, मैले सार्वजनिक तपाईँहरूको मिडियाबाट पनि भनेको छु, कुनै दिन उनीसँग मेरो जम्का भेट भएछ भने राम्रै प्रत्युत्तर होला, राम्रै किसिमको मुकाबिला पनि होला। किनकि उनको रवैया हेर्न सक्दिनँ म सोसल मिडियामा आउँदाखेरि कसरी लुटेको छ भन्दा एउटा मान्छेलाई चिचावट गरेर जसरी उनले फलफुल लगेर लुटेर लान्छन् त्यो फलफुल बिक्री हुन्छ, कहाँ लगेर लिलाम गरिन्छ? आजसम्म लिलाम गरेर सुन्नु भएको छ कसैले? त्यो त छैन। त्यसैले गर्दा यी गलत कामहरूको, गलत प्रविधिको, गलत किसिमका कार्यहरूप्रति हामी सदैव चलाक हुनुपर्छ। निश्चय नै आज फ्रिज उठाइएको छ, बाटोमा रहेका सामान उठाइएको छ, लुटेरा शैलीमा उठाइन्छ। एउटा मैले अस्ति म आफै एकदमै रुनु मलाई मेरो आँखामा आँसु आयो र मैले त्यहाँ प्रतिरोध पनि गरेँ। काठमाडौँको पशुपतिनाथको दक्षिण ढोका अगाडि एउटा मान्छेले लुगा बोकेर आइरहेको थियो, दुईटा दुईतिर, त्यो सम्भवतः त्यो भारी नै 20, 30, 35 किलो हुन्छ होला लुगा बेच्नेको क्या। बिचरा आइरहेको थियो, लुग्रु लुग्रु छिर्दैथ्यो, उसको लुगा तानेर ल एकतिरको तानेर तनातन गरेर उसलाई रुवाएर गऱ्यो। त्यसपछि गएर तत्कालै गएर तैँले छोड्ने भए छोड, नछोड्ने त्यसको मुकाबिला हुन्छ भनेपछि ती मान्छेले हामीलाई ती लुगा दिनु बाध्य भयो क्या। त्यसैले गर्दाखेरि हेर्नुहोस्, सहन नसक्ने अवस्था चाहिँ छ आज। आज रुवावासी छ। निश्चय नै बालेन शाहले यसको आँसुको मूल्य त चुकाउनुपर्छ, यहाँले भने जस्तै चुकाउनु निश्चय नै पर्छ। तर पनि यति भनिरहँदा काठमाडौँको सहर आज कम्तीमा पनि तपाईँ हामी हिँड्न लायक चाहिँ भएको छ है। फेरि यो मानेमा चाहिँ हो, किन भन्दा तपाईँ हजारौँ रुपियाँको पसलमा भाडा तिर्ने, तर बाहिर फेरि तिनै मान्छेले पसल राख्ने क्रम पनि थियो नि आज,
होइन, जस्ताको त्यस्तै छोडिदिनुपर्छ भन्ने कुनै पनि नेपालीले सोच्दैनन्। प्रत्येक नेपालीलाई हिँड्न बाटोमा अप्ठ्यारै हुन्छ, तर व्यवस्थित सहर बनाउन त सकिन्छ नि, जहाँ 50 रुपियाँको मोजा किन्नेले पनि किन्न सकोस् र 500को मोजा किन्नेले पनि किन्न सकोस्।
होइन?
50 रुपियाँको किन्नेले यदि उसले 50 भन्दा 60 हाल्न सक्दैन भने ऊ के त अब सुपर मार्केटमा गएर किन्ने, डिपार्टमेन्ट स्टोरमा गएर किन्ने?
होइन, यहाँले भने जस्तो एउटा कुरा के छ भने, एउटा यहाँले भने जस्तो कुरा कस्तो भने तपाईँ सडकमा व्यापार गर्ने कुराको कुरो अर्को तपाईँले भन्नु व्यवस्थित कुरा गर्नुभयो नि। तत्कालीन काठमाडौँ नगरपालिकाका प्रमुख पीएल सिंह र उपप्रमुख नवीन राज जोशीले खुला मञ्च खाली गर्दा भृकुटी मण्डपमा सारिएको थियो क्या, केही समयका लागि भनेर क्या। त्यहाँ देख्नुभयो नि आज पनि त्यही रूपमा छ, हिजो जहाँ थियो आज पनि त्यही रूपमा छ, आज 40 वर्षदेखि त्यही रूपमा छ क्या। अब 40 वर्षदेखि हामी यहीँ बसेको, हामीले हाम्रो चाहिँ यो भयो, अब हामीलाई पनि यहीँ राख्नुपर्छ भन्ने पनि उठ्ला नि भोलिका दिनमा, के होइन? अब यो प्रश्न पनि भोलि बनाउला। आज त त्यो ठाउँको किनबेच पनि सुरु भएका कुराहरू आइरहेछन् बाहिर। त्यसैले गर्दा तपाईँले भने जस्तो किन व्यवस्थित प्लान कसरी गर्न सकिन्छ, त्यो व्यवस्थित गर्ने नाममा चाहिँ फेरि अव्यवस्थित रूपमा फेरि सार्वजनिक ठाउँहरू, सार्वजनिक जग्गा जमिन खाली गरेको ठाउँमा लगेर हाल्नुपर्छ भन्ने कुरा पनि हुँदैन, त्यो जायज पनि होइन। किनभने 2072 सालको भूकम्पले एउटा कुरा के प्रमाणित गरिसकेको छ, काठमाडौँ मान्छे बस्न लायक छैन है भन्ने देखाइसकेको छ। किनभने हामीले देखाएको छौँ, तपाईँ हामीले भोगेका हौँ, काठमाडौँको सडक सडकमा सुत्नु परेको छ मान्छेले, किन घरमा जान डर छ। त्यो घर जतिसुकै महल भए पनि त्यो बेलामा त त्यो त कुनै यमराजको कुनै दूत आएर बसेको छ कि जस्तो लाग्थ्यो। त्यसैले गर्दा
अब हामी अलिकति प्रसङ्गमा जाउँ। सुकुम्बासी बस्तीमा डोजर पुग्यो, त्यसपछि तपाईँले अघि विरोध गरिसक्नुभयो, हात हतियारसहित निक्लिए भनेर विरोध गरिसक्नुभयो, तर कसैले पनि तपाईँले अरिङ्गालको गोलामा ढुङ्गा हान्नुभयो भने त्यहाँबाट अरिङ्गालले निक्लेर तपाईँलाई नै टोक्छ। त्यो ढुङ्गा हान्न गएका त बालेन शाह हुन् नि। तपाईँले अघि त्यो तर त्यो अरिङ्गालले टोक्न आयो भनेर विरोध गर्नुभयो, ढुङ्गा हान्नेलाई चाहिँ किन विरोध गर्नु भएन?
होइन, ढुङ्गा हान्न गयो भन्ने जुन तपाईँको प्रश्न छ नि, जहाँसम्म कुरा के हो भने तत्काल एउटा कुरा के हुन्छ भने दुईवटा कन्भर्ट हुन्छ। एउटा कुरा सुरक्षामा गएका सुरक्षाकर्मीको व्यवहार के थियो, उनीहरू जहाँ पुग्नु पर्यो त्यो ठाउँै पुग्न पाएका छैनन्। तपाईँहरूको आफ्नै भिडियोले देखाइरहेको छ, मैले बाहिर लगिनँ, तपाईँहरूकै भिडियोले जब चोक पुग्न नपाउँदै आक्रमण भइसकेको छ क्या, उहाँहरू त्यो घरमा गएर कुनै घरको कुनै छाप्रो समेतको एउटा जस्ता तान्नेको अवस्था त होइन, त्यहाँ पुग्दा नपुग्दै आक्रमण भइसकेको छ।
तान्दै गएको त हो नि,
गएको थियो भन्ने कुरा छोडिदिनुहोस् न। तपाईँले भोलि बिहा गरेर ल्याउनु भयो, श्रीमतीको गर्भमा गर्भ बस्यो, तपाईँ छोरा हुन्छ भनेर तपाईँ भन्ने तपाईँको छोरी हुन्छ भन्ने को भोलि जन्माउनु पर्ला नि त तपाईँको कुरो पनि त त्यो पनि त होला नि। त्यस कारणले त्यस्ता कुराहरूको तर्कले काम गर्दा कुरो के हो त भने निकालिएको अवस्था होइन।
होइन? त्यो तर्क मात्रै होइन, बालेन शाहले हान्न गएका थियौँ, प्रतिकारमा मेरो प्रहरी घाइते भएका छन् र जसरी पनि सुकुम्बासी बस्ती भत्काएर छोड्छौँ भनिसकेका छन्। त्यो डोजर चाहिँ अन्तै गएको, खोला खन्न गएको भन्नुहुन्छ तपाईँ?
होइन। तपाईँलाई मैले डोजर खोला खन्न गएको पनि भनिनँ होइन। कुरा के हो भने जब भइसकेपछिको आक्रमणको अर्को कुरा हुनुहुन्छ। तपाईँ काठमाडौँको जस्तो तपाईँ आज यार 21औँ शताब्दीमा सभ्य नागरिक भन्नुहुन्छ, तपाईँ हातमा सिरुपाते खुकुरी लिएर नाच्दै आएर गोर्खालीको पहिचान दिँदै घुम्दै खुकुरी लिएर आउने, अनि त्यसपछि पेट्रोल बम बनाउने, पेट्रोल बमको आँखा हुन्छ, खुकुरीको आँखा हुन्छ। अनि एउटा सामान्य रूपमा एउटा गरिबकी छोरीले जागिर खाएकी हुन्छ, त्यो जागिर खाएकी चेलीलाई भुत्लाएर लडाएर अनि त्यसमा ढुङ्गा ठोक्ने, त्यो चाहिँ मानवता हो। बालेन शाहले मानवता निभाएनन् होला, तर त्यहाँ बस्ने जसले आफूलाई मानवताको एउटा सम्मान गर्नुपर्छ भनिराख्ने व्यक्तिहरूले त्यो सम्मान गर्नुपर्छ कि पर्दैन? घिसारेर लिएर गएर ती महिलालाई घिसार्न मिल्छ? त्यो मानवता हो, त्यो सभ्यता हो, त्यो मानव कुनै पहिलो सबभन्दा पहिला सुरुको मानव अधिकार हो क्या। मानव मान्छेले बाँच्न पनि पाउनु, एउटा जागिर खाने सकिन्छ भने बालेन्द्र शाहको ढोकामा गएर चिच्याउनु र बालेन्द्र शाहलाई घिसारेर बाहिर ल्याउन, त्यो तिमीहरूको आँट छ भने। तर त्यो किसिमको नगरिकन 81 लिएर त्यो एउटा सामान्य मान्छेलाई त्यसरी कुट्न मिल्छ? देख्नु भएको छ नि
सामान्य मान्छे त होइन, प्रतिनिधित्व गरेरै गएको हो, भत्काउनै गएको हो, होइन?
होइन? सुन्नुहोस् न, प्रतिनिधित्वको नाममा सुन्नुहोस् न,
त्यो व्यक्तिलाई चोट पर्यो अलग कुरा हो, होइन? र त्यसलाई हामी पनि त्यो दुःखकै रूपमा हेर्छौँ, होइन? र त्योभन्दा पहिला यदि उहाँहरूले प्रतिकार नगरेको भए त घर पनि भत्किन्थ्यो, होइन? उहाँहरूका बालबच्चा, उहाँहरूका डमरुहरू त बिग्रिन्थे नि। जब एउटा बाघले आफ्नो डमरुलाई कसैले आक्रमण गर्छ भने पक्कै पनि त्यो अगाडिको चिज जतिसुकै शक्तिशाली होस्, त्यो बिरालो मुसोले पनि आक्रमण नै गर्छ।
होइन निश्चय नै यहाँले भने जस्तो मैले पनि यो कुरालाई सम्मान गर्छु यदि वास्तविक सुकुम्बासी हो भने क्या। तर सुकुम्बासीको परिभाषा के? सुकुम्बासी भनेको के के चिजले चाहिँ सुकुम्बासी हुने क्या? जस्तो तपाईँलाई म काठमाडौँमा जन्मे हुर्केँ, काठमाडौँमा मैले देखेको छु धेरै परिवारहरू जन्मजातै, मैले हिजो आज जन्मेर झन्डै म आज 50 वर्षको हाराहारीमा जाने बेला भइसक्यो, त्यो बेला जान सक्नु गर्दाखेरि पनि आज मेरो काठमाडौँको अवस्था हेर्नुहुन्छ भने मैले कैयौँ परिवार देखेको छु श्री सम्पत्तिको नाममा केही पनि छैन।
होइन, समाधानको बाटो खोज्ने कि राज्य र महानगर बीच दोहोरी चलाउने त यस्तो विषयमा
होइन, समस्याको समाधानको लागि सुकुम्बासी आयोगले एउटा निश्चित मापदण्ड बनाएको छ होइन, गर्ला।
कामै गरेन भन्छन् बालेन्द्र शाह।
अब त्यो बिचमा आउला एउटा छलफलको वातावरण बनाएको छ, 35 दिनको सूचना निकालेको छ, भर्खरै मात्र उपत्यका विकास प्राधिकरणले सार्वजनिक सूचना जारी गरेको छ। अब सूचना अनुसार उहाँहरूसँग भएको हामी सुकुम्बासी हौँ भनेर प्रमाण लिएर जानु पर्ला। अब जो जो जे जे छ त्यो प्रमाण लिएर जानु होला। अब हिजो जसरी धोबी खोलाको विषयमा छानबिन गर्न एउटा रावल आयोग बनेको थियो क्या, त्यसै गरी 7000 रोपनी जग्गा जसरी हराएको थियो, प्रतिवेदन त आयो तर प्रतिवेदन जसरी लुकाइयो त्यस्तो किसिमको प्रतिवेदन नबनोस्। अब यो दीर्घकालीन समस्याको समाधान गर्नेतिर लागोस्, कम्तीमा क्रियापुती बसेका मान्छेलाई लखाड्ने काम नबनोस्। एउटा लीलाबाला सुत्केरी पनि त्यहाँभित्र देखिएको अवस्था रह्यो। अब यतिसम्म मिडियाहरूमा आइरहेको छ हाम्रो शव थियो भने, तर हुन त लास देखिएर, तर पनि लास थियो भनेपछि एउटा मानवीय संवेदना पनि उहाँसँग कता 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 जो गएको थियो उनीहरूले घुमाएका हुन् कि त्यो कुरा बुझ्नुपर्छ। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, एउटा अचम्म लाग्छ। मैले फेरि पनि तपाईँलाई भने भन्दा तपाईँले भन्नुहोला चर्चले तपाईँलाई टाउको दुख्यो भनेर भन्दाखेरि मलाई टाउको मन्दिर पनि हो क्या, किनभने त्यहाँनिर सँगै एउटा बृहस्पतिको मन्दिर थियो क्या। त्यो नेपालमा एउटै मात्र मन्दिर थियो, बृहस्पतिको मन्दिर थियो, जो पञ्चायती बाबाले स्थापना गर्नुभएको थियो, सँगै थियो। त्यो बृहस्पति बाबाको मन्दिरलाई डोजर लाउने काम भयो क्या।
कसले लगायो?
बागमती अधिकार सम्पन्न बागमती सभ्यताको को आग्रहमा काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले लगाए क्या। त्यस कारणले गर्दा हेर्नुहोस्, अर्को कुरा अब म त धर्मप्रति विश्वास पनि राख्छु, म समर्थन भनिनँ।
तिनै बालेन्द्र शाहको समर्थन गर्दै हिँड्नुहुन्छ त।
मैले के भने कम्तीमा यो कानुनी राज्यको सम्मान गर्न सिकौँ। कतिपय हामी 18औँ शताब्दी त कुदेर कहीँ पनि लक्ष्य प्राप्ति गर्दैनौँ, त्यो दिशा पनि हेर्नुपर्छ। मैले अर्को यहाँलाई जोड्न चाहेको के थिएँ भन्दाखेरि यतिखेर बृहस्पति बाबाको एउटा सर्वशक्तिमान शक्ति हुन्छ भन्ने भारतदेखि सबैतिर जहाँ जहाँ मन्दिर छ त्यो ठाउँमा भनाइ छ, त्यसको पनि सायद बालेन्द्रजीले पाप भोग्नुपर्छ है।
त्यसो भए बालेन्द्रजीको सोचमा तपाईँले कुराकानी गर्दाखेरि काठमाडौँ यस्तो सहर हो जहाँ धनाढ्य मात्रै बस्नुपर्छ, गरिबको लागि कुनै ठाउँ छैन यहाँ भन्न खोज्नु भएको।
होइन, मैले यो पुष्पकमलको भाषा लिइनँ, पुष्पकमलले यो सफा लुगा हुने मात्र काठमाडौँ बस्ने भनेर पनि होइन, त्यो कुरा पनि होइन। कुरा के हो त भन्दाखेरि तपाईँ बनाउनको लागि एउटा बादशाह जन्मनै पर्छ क्या, जो आए पनि बन्नै पर्छ। सायद त भोलि आएर खरेलजी नै आउनुभएछ भने पनि तपाईँले गर्ने बाटो पनि यही नै हो क्या। तर कम्तीमा यसका विकल्पका धारा हो। तपाईँको अघि मैले शब्द सापटी लिएँ भने कम्तीमा ती चिजहरूको पनि पहिले यथोचित व्यवस्था गर्नेतिर ध्यान दियो भने बनाउनको लागि एउटा आउनै पर्छ।
तपाईँलाई थाहा छ नि नर्विकको केसमा बालेन्द्र शाहको डोजर कसरी फिर्ता गएको थियो? अनि बाटामा भएका ठेला गाडा, फलफुलका गाडा, झोलामा बोकेका लुगा, अनि सुकुम्बासी बस्ती, होइन, र त्यसै मकै पोल्ने के के गर्दै बाटोमा सडकमा बसेका मानवहरूलाई चाहिँ खेदो गर्नुपर्ने अनि ठुला संस्थाबाट चाहिँ पछाडि डोजर लिएर घर लुरुक्क फर्केर फर्किनु पर्ने, यो त कुनसम्मको गरिबलाई न्याय दिने खालको काठमाडौँ सहर भएर।
होइन, काठमाडौँ यस्तो छ, काठमाडौँ मात्र नभन्नुहोस्, देशकै कुरा गर्नुहोस्। हालसालै मात्र एउटा सुर्खेतको घटना आएको छ, माननीय न्यायाधीशले पीडितलाई फोन गर्नुभएछ क्या, ए यसो खर्च वर्च व्यवस्था गर न भन्ने अवस्था हो क्या। त्यस कारणले बालेन्द्र शाह नर्विक अस्पताल पुगे, तर त्यहाँ सम्मानित अदालतले आदेश जारी गर्यो, अन्तरिम आदेश जारी भयो। अब टुकुचामा त दर्जनौँ आदेश जारी भएको छ अरे, एउटा होइन क्या। अब उच्च अदालतमा त एउटा शाखै खोलिदिनुपर्छ भन्ने कुरा आयो। अब झन्डै 40 वटा भन्दा बढी त अन्तरिम आदेश छ अरे क्या, होइन?
त्यो पनि चलाउन सकेनन् किनभने धनी मानिसको घर परेको
अन्तरिम आदेश भनेपछि हामी कहाँ अन्तरिम आदेश जारी भयो भने सबभन्दा अप्ठ्यारो होइन।
टुकुचा छोड्नु पर्यो नि त बालेन्द्र शाहले, यथार्थ त हो नि।
टुकुचा छोड्नु होइन, अदालतको आदेशको कुरा पनि हो। त्यस कारणले गर्दा मैले भने अनुमानको खेती गरेर कसैले उक्साएको भरमा अब तपाईँको कुरालाई मैले आत्मसात गरेँ भने टुकुचामा चाहिँ बालेन्द्र चिप्लेकै हुन्। किनभने त्यो हिजो तत्कालीन काठमाडौँ नगर पञ्चायतको लगानीमा बनेको ठाउँ हो क्या, कुनै नौलो चिज फेला परेका चाहिँ होइन बालेन्द्रले। त्यसैले गर्दाखेरि उनलाई यो टिमले असफल बनाउने एउटा ब्युरोक्रेसीहरू सक्रिय छन्, दलका भरौटेहरू सक्रिय छन्। किनकि हिजो होइन, म तपाईँलाई भन्दैछु, काठमाडौँ महानगरपालिकाको प्रमुख भन्ने बित्तिकै एउटा अचम्म थियो।
उसका आफ्नै साथीभाइ पनि सक्रिय छन्।
हेर्नुहोस् कस्तो हुन्छ भने काठमाडौँ महानगरपालिकाले सिङ्गो पार्टी चलाउन सक्छ क्या, त्यति खर्च भएको ठाउँ छ, मेयरसँग त्यति अधिकार हुन्छ। सायद त्यो नपाएकाहरू छटपटिएका पनि छन्, आत्तिएका पनि छन्, अनि ती मान्छेहरूले पनि उनलाई अनेक षड्यन्त्रका जालोहरू छन्। म आग्रह गर्न चाहन्छु तपाईँहरू मिडिया मार्फत बालेन्द्र सुध्रिनुहोस्, कम्तीमा हेर्नुहोस् बालेन्द्रजीलाई एउटा धर्म संस्कृति सम्बन्धी हेर्ने एउटा विभाग गठन भएको थियो, बालेन्द्रजी आफै संयोजक हुनुहुन्थ्यो। त्यसमा हाम्रो मेरो संस्थाको तर्फबाट 3जना प्रतिनिधि हुनुहुन्थ्यो। आज मेयर जितेर आएको 15 दिनमा त्यो निर्णय गर्नुभयो, आजसम्म कार्यान्वयन गर्न सक्नु भएन क्या। त्यस कारणले त्यस्ता चिजहरू ब्युरोक्रेसीले उहाँलाई घेरेको छ। त्यसैले उहाँका चिजहरू यहाँले भने जस्तै साँच्चै डर मर्नु अवस्था चाहिँ छ। त्यसलाई चाहिँ उहाँले बचाउन सक्नु भएन भने कुनै दिन बालेन्द्र शाह भन्ने एउटा स्वतन्त्र मान्छे थिए अरे, काठमाडौँमा चुनाव जितेका थिए अरे भन्ने दिन नभन्नुहोस्।
पक्कै पनि राजनीतिक भनेको समाज जोड्नका लागि हो र बालेन्द्र शाहले पनि समाज जोड्नुपर्छ, यो हाम्रो कामना पनि हो। र आज बालेन्द्र शाहले जुन सुकुम्बासी बस्तीमा डोजर चलाए, यो विषयमा हामीले लामो मिठो र सान्दर्भिक कुराकानी गऱ्यौँ र कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्थ्यो सागर थापाज्यू। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
विशेष गरी बालेन्द्रजीको जुन ट्र्याक बन्दैछ, धर्म र संस्कृति पनि उहाँले ध्यान दिनुपर्छ। उहाँलाई जताततै प्रयोग गरिँदैछ। काठमाडौँ महानगरपालिकामा त उहाँ डोजर चलाउनुहुन्थ्यो नै, अब उहाँलाई बागमतीले प्रयोग गर्यो। केही समय अगाडि पशुपति क्षेत्र विकास कोषमा पनि उहाँलाई प्रयोग गर्ने प्रयास भयो, त्यहाँ पनि उहाँ असफल होइन, तर पशुपति क्षेत्र विकास कोष असफल हो। बागमतीमा पनि उहाँ यतिखेर थापाथलीमा पनि उहाँ असफल होइन, बागमती करिडोर असफल हो। तर जस चाहिँ कसको थाप्लोमा गयो भन्दा बालेन्द्र शाहलाई क्या। त्यस कारणले उहाँलाई चौतर्फी रूपमा घेराबन्दी छ। यो घेराबन्दीबाट बालेन्द्रजी, तपाईँ मेरो परम मित्र, मेरो अत्यन्त नजिक रहनेको मित्र, तपाईँलाई मेरो आग्रह छ यो मिडियाहरू मार्फत तपाईँ पनि समयलाई चिन्नुहोस्, समयसँग सच्चिनुहोस्। अघि उहाँले भने जस्तै निश्चय नै तपाईँ राजनीति गरेपछि सबैलाई मिलाएर आउने शक्ति तपाईँसँग हुनुपर्छ। तपाईँ मै हुँ र मैले गरेको निर्णय मात्र सही हो भन्ने कुरा नलिनुहोस्। घोडाको एउटा ताप हुन्छ, त्यो दाप जुन किसिमले यता र उता हेर्दैन भने जस्तो त्यो किसिमको वातावरण नबनोस्। तपाईँलाई पनि भगवान् श्री पशुपतिनाथले सद्बुद्धि दिउन्, यही कामना गर्छु। धन्यवाद।